यहाँ मान्छेहरू यति धेरै भिड लाग्छ क्या, त्यही भएर त्यो गलत कुरा गलत बाटोलाई उयो अप्नाएर प्रोत्साहन गर्नेहरूको पनि गल्ती हो नि त। जे कुराको पनि लिमिट हुन्छ, सीमित हुन्छ, घेरा हुन्छ। कस्तो नहुने आरोप लगाउँछन् हो, हाँसो लाग्छ। अलिकति सुहाउने खालको आरोप लगायो भने त म मान्छु कि अलिकति सुहाउने खालको हो, यो कारणले गर्दा हो भन्ने खालको आरोप लगाउनु भयो भने त म मान्छु। यस्तो जय गुड दिदी, कुरा सही हो भन्दा होइन हो नि। समाजमा कस्तो हुन्छ भने अहिले पनि हाम्रो समाजमा है, अब तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ, हाम्रो समाजमा चाहिँ पहिला पहिला क्या, पहिला पहिला छोरीलाई नपढाउने चलन थियो, छोरीलाई नपढाउने चलन थियो। अनि यदि पढाइहाल्यो भने पनि छोरीलाई सरकारी पढाउने अनि छोरालाई चाहिँ बोर्डिङ पढाउने चलन थियो कि पहिला पहिला चाहिँ। अनि अहिले चाहिँ अहिले पनि मलाई वरिपरि तपाईँहरूले देख्नुहुन्छ कि देख्नुहुन्न, तर मैले अहिले पनि वरिपरि देखिरहेको छु क्या। अब एउटा बुहारीले बच्चा जन्मायो भने है, बुहारीले छोरी जन्मायो भने अहिले के जन्मियो भनेर सोध्यो भने छोरी भनेर नाक खुम्चाउने क्या, अझै पनि त्यो खालको समाज छ के है। अब छोरा भन्ने बित्तिकै फुरुङ्ग हुनुपर्ने रे, छोरी भन्ने बित्तिकै नाक खुम्चाउनु पर्ने रे के। तर छोरीले पनि त गर्छ होइन, छोरीले पनि त आफ्नो मनको भावनाहरू, आमा बुबालाई कति माया गर्छ, कति रेस्पेक्ट गर्छ, पहिलो कुरा त्यो। अनि अर्को कुरा एउटै काम एउटै गल्ती छोरी मान्छेले गर्दाखेरि सामान्य लाग्छ, छोरा मान्छेले गर्दाखेरि फेरि महाभारत के अरे छोरी मान्छेले छोरा मान्छेले गर्दा सामान्य लाग्ने, अनि छोरी मान्छेले गर्दाखेरि महाभारत रे क्या, फेरि महाभारत हुने रे त्यो कुरा चाहिँ। अनि फेरि अब हेर्नु न, एउटा छोरा मान्छेले चाहिँ त्यो सबै कुराहरू गर्दाखेरि चाहिँ है, अब घरको बुढीलाई रुवाएर रातभरि लाइभ बसेर पुरा बुढाबुढी भनेर सबै गर्दाखेरि चाहिँ नाटक हुने रे, एउटा के भन्छ अरे एन्टरटेनमेन्ट हो कि के हो, रमाइलो हुने रे। अनि एउटा छोरी मान्छेले गर्नुपर्छ त्यही कुरा, घरको बुढालाई रुवाएर रातभरि होइन लाइभमा बसेर अर्को पाकिस्तानी केटासँग I love you र साई लभ you भन्नुपर्छ। भोलिपल्ट त्यो छोरी मान्छेलाई राम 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 है डोरी बोकेर जङ्गलतिर, डोरी बोकेर जङ्गलतिर जानुपर्ने हो कि है, वाइफाई फ्री वाइफाईको नाम दिने हो कि अब के हो के हो क्या। आमामामामा, छोरी मान्छेलाई चाहिँ बसी खान दिँदैनन्, किन यस्तो भेदभाव है? भेदभाव गर्नु हुँदैन नि त। त्यही कुरा एउटै कुरा हो नि त, एउटै गल्ती हो, एउटै गल्ती दुईजनाले गरेपछि दुईजनालाई एउटै नजरले हेर्नुपर्छ कि, एउटै नजरले हेर्नुपर्छ। तर अनि मलाई त्यस्तो केही लाग्दैन साथीहरू। एउटा मर्न लागेको बिरुवा थियो, पानी हालिदिएँ है, अब पानी हालिदिइसकेपछि बाँच्छ बाँच्दैन त्यो त थाहा छैन, तर मैले आफूले गर्न सक्ने कोसिस चाहिँ गरेँ, त्यही हो। मलाई कुनै गुनासो छैन, जसले जेसुकै भन्नुहोस् है, अब भन्नेले जे पनि भन्छ, तर सत्य सत्य नै हुन्छ। अब सत्य कुरा कहिलेकाहीँ अब पहिला पहिला टिकटकमा देख्नुभयो होला, कतिजना पहिला पहिला टिकटकमा चाहिँ कति, अब टिकटकमा जे होस् नाम चाहिँ नभनिहालौँ है। अब यहाँ फेरि कस्तो छ भने नामै नभनिकन नटोकिकन भिडियो बनाउँछु कि, अब गल्ती गर्नेलाई चाहिँ के हुँदो रहेछ भने भित्रभित्र, अब गल्ती नगरेकोलाई त त्यो फिलै हुँदैन नि त नामै नटोकिकन बनाएको भिडियोले त। तर गल्ती गरेकोलाई चाहिँ के हुँदो रहेछ, ए मलाई भनेको रहेछ भन्ने हुँदो रहेछ कि। त्यो जुन पनि भिडियोहरूमा नाम नटोकिकन है फलानो यो भनेर बनाएको त छैन नि त, नाम टोकेको छैन क्या, तर के हुँदो रहेछ म।